चाहिँ अहिले डन्डा बजार आइपुग्यौँ।
पछाडि बसेर।
Cheers!
बाबाको नाउँमा।
ल, बाबालाई बधाई। आउँदै हुनुहुन्छ मम्मी। बजार। भिड त भिडै है यतिखेर नि।
यतिखेर अब शीतल।
4:17 हुन लाग्यो अनि।
शीतल भएपछि त अनि नभए त दिउँसो निस्किनै।
Hi guys, welcome back to my channel. अहिले चाहिँ तपाईँले देखिरहनु भएको कि म बजारमा आएको छु, नारायणघाटको बजारमा। अहिले चाहिँ कमल नगर आएको, सपिङको लागि नै हो। अनि मेरो साथीहरू भनेको चाहिँ मम्मी र बाबा नै हुनुहुन्छ। यहाँ त हेर्नु मम्मी, यता हुनुहुन्छ बाबा।
हेलो।
साथी नै छ यो साथीहरू। मम्मी बाबासँग हिँड्यो बस्यो। हामी चाहिँ हिँड्दैछौँ। सपिङ डन भयो गाइस दुईजनाको लागि। अब कता जाने? बजार गर्मी अझै नि।
गर्मी भयो नि, त्यस्तै भिड।
कपडा सबै यहीँ खादेर राखे हम। अब चाहिँ हामी घरतिर जान लागेको। बजार अझै नि भिड छ।
बेलुकातिर निस्किन्छ भनेर।
के बेलुकातिर हुन्छ नि त, फेरि शीतल हुन्छ भनेर, तर तातै थियो है। घर जाँदै थियौँ, अब खाजा खानु पर्यो होइन। खाजा खान चाहिँ यहाँ हामी बसेनीको हाट बजारमा आएको। Back to home. चाहिँ छ जुत्ताहरू। यो चाहिँ मेरो कुर्ता। कस्तो देखियो गाइज? हामी चाहिँ अहिले घर आइसक्यौँ। यो लुगा ट्राई गरेको दिदीको लागि, दिदीहरूको लागि नै लिएर आइदिएको छु। यहाँ चाहिँ छ दिदीहरूको लागि गिफ्ट। यहाँ छ।
बसमा छौँ। अब चाहिँ हामी एकछिनमा जान्छौँ।
जिंदगी की राहों में तेरा साथ हो, हाथों में हरदम मेरे तेरा हाथ हो, अल्फाज हो मेरे तेरे जज्बात हो। दिल की किताबों में बस तेरी ही बात हो।
हामी चाहिँ अहिले डन्डा बजार आइपुग्यौँ।
के?
बाबा चाहिँ हिजै आउनु भएको।
हेलो। डन्डा चोकमा छौँ हामी।
हामीलाई लिन आउनु भएको छ।
त्यो एउटा गर्ने।
यता चाहिँ फलफुल ल्याउनु भयो। अब हामी जान लागेको।
मोहनलाई खैले गाला कहाँ छैन।
हामी चाहिँ यहाँ घर पनि आइसक्यौँ। अब चाहिँ खाना खान जान लागेको। भिडियो बनाउन बिर्सेछ। यो चाहिँ दिदीको रुम, मेरो ठुलो दिदीको रुम हो। अब चाहिँ हामी खाना खान्छौँ ल। ल। थारू स्टाइलमा हो क्या अब।
थारू स्टाइल।
कति मजाले खाना। बाजेले त्यहाँ दिँदै हुनुहुन्छ हरियो। सो आज चाहिँ म तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ मेरो पुरै एलर्जी आयो कि बिबिरा बिबिराहरू आएको छ। सो त्यही देखाउनको लागि चाहिँ म हस्पिटल जान लागेको। त्यही हो, आजको दिनमा के कस्तो हुन्छ देखाउने कोसिस गर्नेछु। So keep on watching. हामी चाहिँ गुन्जन सिंह अस्पताल आइसक्यौँ। अच्छा। हामी चाहिँ A to Z मोबाइलमा नि अहिले मेरो ग्लासहरू नि बनायो। त्यसपछि अहिले चाहिँ अब चप्पलहरू हेरौँ भनेर अब कता हेर्नु हौ? Back to home guys. घर आइपुग्यौँ गाइस। आज चाहिँ हाम्रो घरमा सेलरोटी बनाउनु लागेको। यहाँ चाहिँ अनदीको चामलको पिठो बनाइसक्नुभयो बाबाले। बाबाले कुट्नु भएको अनि यहाँ चाहिँ मम्मीले बनाउँदै हुनुहुन्छ। आज चाहिँ हामी सेलरोटी खाने हो, सेलरोटी। अब घिउ हाल्नु। मिठो हुन्छ है घिउ हाल्यो भने।
अरू के हाल्नु पर्ने?
चिनी हाल्यो। अलिकति अब यो पिठो काट त पहिला।
के हो र? यहाँ चाहिँ सेलरोटीको लागि पिठो नि सबै त्यो मुछेर राखिसक्यो।
सुरुमा।
सेलरोटी बनाउँदै। यो चाहिँ ढुङ्गा हो गाइज।
सेलरोटी बनाउँदै हजुर। नझुकिने होला।
ला छुट्यो त। कचौरा राखेको हो, त्यसमाथि ढुङ्गा राखेको।
चोलिँदै चोलिँदै कराही तातिलो छ नि त रोटी।
सेलरोटी बनाउँदै हुनुहुन्छ मम्मी। त्यो चाहिँ ढुङ्गा हो है गाइजहरू, त्यो कचौरा नउडोस् भनेर त्यसरी राखेको। सेलरोटी।
कचौरामा च्यातिदिएको।
मलाई चाहिँ आउँदैन गाइज, हेर्दै बसेँ नि। यहाँ चाहिँ रोटी बन्दैछ भने यता चाहिँ यति बन्यो। ला टुक्रियो।
अमरी चामल हालेको नि त हो, यस्तो त्यो भयो कि।
नरम।
अँ, अनि त्यही भएर चुडिहाल्यो।
हाई गाइज, सो तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ यो चाहिँ मेरो 1 विकको भिडियो हो। मेरो चाहिँ अगाडि अहिले तपाईँले भिडियो हेर्दै हुनुहुन्छ भने देखिसक्नुभयो कि अगाडि के के भएको छ भनेर। अनि आजको दिनमा चाहिँ हाम्रो घरमा न्यू बाइक आएको छ, मेरो बाबाको लागि हो। अनि जानुभएको थियो बाबा लिनको लागि, म चाहिँ गइनँ, मलाई चाहिँ अलि सन्चो थिएन, त्यही भएर गइनँ। अनि अहिले चाहिँ बाबा जानुभएको चलाउनलाई, अनि म चाहिँ बाहिर आएर बसेको छु। अनि तपाईँहरूलाई देखाउने छु हाम्रो न्यू बाइक, अनि बाबाले कसरी चलाउँदै हुनुहुन्छ, कति एक्साइटेड हुनुहुन्छ है बाबा। बाबालाई चाहिँ धेरै भयो क्या हाम्रो स्कुटी बिग्रेको, अनि चाहिराखेको थियो, अनि त्यही हो। अनि किनेको छौँ। बाबालाई सोधौँ बाबालाई कस्तो लाग्दैछ, सबै कुरा भन्नेछु तपाईँलाई यो भिडियोमा देखाउने छु।
कस्तो लाग्दैछ त? बन्द गर्नु न, बन्द गर्नु न त्यो।
एकदम रमाइलो।
रमाइलो लाग्दैछ चलाउनलाई।
ल बस्नलाई।
दिदीहरूलाई के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद, छोरीहरूले किनिदिएकोमा धेरै खुसी छु।
धेरै धेरै खुसी छु रे। हिरो रहेछ कट्टु लाएर।
चिसो लगाएर ज्याकेट लिएर आए त।
अब म पनि चढ्छु साथीहरू, चट्ट लाएर है। एकछिन उहाँलो। बाबा के हुनुभएको अरे मम्मी?
बाबा बेसकन खुसी हुनुभयो र तेलको भाउ कति भनेर नि, पेट्रोलको भाउ कति भनेर नि त्यो सोध्ने बिर्सिनु भएको हेर्नै। हामीलाई चाहिँ आज चाउमिन पार्टी रे अनि।
आफै बनाउनु पर्ने रे चाउमिन फेरि।
आफै बनाउनु पर्ने।
हामी घुम्न जान लागेको अब।
बाई।
बाई। घुम्न जाने हो। ज्याकेट लिनुभयो? धेरै टाढा चाहिँ नजाऊ अरे। आइया बाबा रे, यो चाहिँ मेरो भाग। आइया। गाइज, हामी चाहिँ घुम्न जान लागेको। आफै मैले त बाबाको चप्पल लगाइछु। अन्त बाबा तपाईँलाई कस्तो लाग्दैछ त?
एकदमै खुसी छु म, छोरीले मोटरसाइकल किनिदिएकोमा धेरै धेरै धन्यवाद छोरीहरूलाई।
ओ ल, यति खुसी छन् कि अब चलाउन जाँदैछन्, हामी ड्राइभमा जाँदैछौँ।
ल है छोरी हो, यति खुसी छन् कि।
ल जाउँ, स्टार्ट। अब म पनि सिक्नु पर्यो यो।
गियर हाल्ला अलिकति।
ए।
तिन गियर मारिसके। छ्या, बिरालो बाटो काट्यो दुइटाले।
मोटरसाइकलमा घुम्नलाई जाउँ कान्छी, पछाडि बसेर बुलेट बाइक।
पछाडि बसेर साइन्स बाइकमा, बुलेट बाइक होइन।
हामी एकदमै खुसी छौँ आज। जङ्गलतिर आइपुग्यौँ। यो चाहिँ हाम्रो टावर, अस्ति नै गएको।
यो भएपछि अब जोल्टिङ बाटोमा पनि जोल्टिङ नलाग्ने के,
हजुर,
बाइकमा के जोल्टिङ बाटोमा पनि जोल्टिङ नलाग्ने, स्कुटी भए त खड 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 गर्दै। अय्या
एकदमै खुसी हुनुहुन्छ बाबा तपाईँ।
होडाङ खडाङ होडाङ खडाङ। छ्या, हिलो पो रहेछ, के गर्ने छ्या, यताबाट रहेछ बाटो।
नयाँ
बाजेका
हिलो हिलो
यहाँ त हिलो लाग्ने भयो क्या नयाँ स्कुटी भने। ए नयाँ स्कुटी नयाँ बाइकमा।
हल्का हड्डी नभएको जिब्रोले के के बोलेछ मलाई।
अघि यहाँ झन्
पहिला हामी यहाँ आउँथ्यौँ त है नुहाउनलाई के, यहाँ सानो कुलो छ र।
टिप्लेको नि अघि छोरी म फर्केको बेलामा।
ल
हेलो, धेरै धेरै खुसी छौँ हामी बेटा। बाउ छोरी घुम्दैछौँ हामी
ड्राइभमा आएको हावा खानलाई।
हावा खानलाई।
यो कस्तो खालको कुखुरा?
यो बाटो त्यो गरिदियो भने त खतरा हुन्छ है, लामो लम्बाइ नै ठुलो हुन्छ क्या।
घुम्दैछौँ है।
कति पछि हाम्रो घरमा चाउमिन बनेको। आज त यति धेरै खाने हो। यता चाहिँ मासु छ। पार्टी। चेर्स।
यो बाबाको नाउँमा आज।
ल बाबालाई बधाई छ।
बधाई छ न्यू बाइकको निम्ति आज हामीलाई पार्टी।
बाइकको निम्ति।
Chowmein party.
Chowmein, घरको चाउमिन। ल साथीहरू।
खाएँ ल।
खाइसक्यो।
धेरै समयपछि खाएको, कति महिनापछि।
मिठो लाग्यो।
के हो?
अहिले चाहिँ हामी चाउमिन साउमिन खाएर चाहिँ हिँड्न आएको। हामी पुरै फ्यामिली नै हिँड्न लागेको।
हेलो।
हेलो गाइजहरू।
हेलो गाइजहरू।
हिँड्दै डुल्दैछौँ।
हिँड्दैछौँ। अहिले चाहिँ हावा चलिरहेछ, पानी नि पर्न सक्छ है राति त।
चिसो हावा। यस्तो अँध्यारो भयो।
के बेर छैन, हावा चलिरहेछ गाइस, अँधेरो छ, हिँड्दैछौँ।
अंधेरी रातों में वो सुनसान राहों पर।
खुब गीत गाउनु।
सुनसान डुल्दा।
सो यो भिडियोलाई यतै एन्ड गर्न चाहे। तपाईँलाई मन परेमा लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला यदि गर्नुभएको छैन भने। अनि thank you for watching, bye bye.